साउन कृष्ण चतुर्दशीका दिन मनाइने गठेमंगल पर्व काठमाडौँ उपत्यका सहित नेवारी समुदायको बसोबास भएको जिल्लामा पनि मनाइन्छ। भूतको प्रतीकका रूपमा चौबाटोमा नर्क ठड्याई सिंगारिएको मानिसलाई जगात माग्न लगाएर टोल टोलमा यो पर्व मनाउने चलन छ। यसका साथै ढोकाको चौको होस् वा ठेलामा फलामको त्रिखुट्टी ठोक्ने चलन पनि रहिआएको छ। महादेवको भक्त मानिने घण्टाकर्णले उनको स्तुति गाउँदै बालबालिका चोरेर लैजान थालेपछि महादेवले घण्टाकर्णलाई कानमा घण्ट झुण्ड्याई धरतीमा आउन अनुमति दिएको भन्ने कथनमा आधारित भएर यो पर्व मनाउने गरिएको हो। यस पर्वमा घर घरमा बिहान घर आँगन सफा गरी स्नान, ध्यान तथा कुमार कार्तिकेयको पूजापाठ गर्ने गरिन्छ। आजका दिनमा धातुको औंठी लगाउनाले भूतप्रेतले नछुने र घरको समेत रक्षा हुने जनविश्वास रहिआएको छ।
भूतले नछुने औँठी हो यो, भूत भगाउने हो घरबाट। यो गौँ राखेर अनि चाट वाटमा राख्ने, एउटा एउटा गरेर सबै ठाउँमा त्यो बत्ती बालेर त्यहाँ छरेर।
परापूर्व कालदेखि मनाउँदै आएको यस पर्वमा गठेमंगल नाम गरेको नरभक्षी राक्षस मारिएको सम्झना स्वरूप हरियो नर्कट निगालो अथवा गहुँको छवाली मिसाएर तीन खुट्टे राक्षसको स्वरूप बनाई दोबाटो र चौबाटोमा उभ्याउने चलन पनि छ। गोपाल वंशावली अनुसार गठेमंगललाई सत्य, रज र तमगुण मानेर भैरवका प्रतीकका रूपमा लिइने र नवविवाहित स्त्री पुरूषले दर्शन गर्ने गर्दछन्। चाडपर्व मध्येकै जेठो पर्व मानिने गठेमंगल पर्व सुरु भएपछि नेवार समुदायमा अन्य पर्वहरूको सुरुवातको रूपमा पनि हेरिन्छ।